आफूले दिएको वचनलाई सार्थक रूपमा विपनामा परिणत गर्दै पूर्व प्रबन्धक स्वर्गीय भूषण अरोरा अनि स्वर्गीय माता कञ्चन अरोराको नाम छोरा विनित अरोराले बन्द चिया बगानमा तीनवटा डे केयर केन्द्रहरू खोल्न बहुउद्देश्य केन्द्रको निम्ति भूमि पूजा गरिएको छ। ज्ञात रहोस्, केही समय अघि विनित अरोरा आफ्नो साथीसित आफ्नो बुवाले एक प्रबन्धकको रूपमा कार्य गरेको सोनादाको रङमुख बगलधुरा गाउँ घुम्न आएका थिए र त्यसै समय त्यहाँ सञ्चालन भइरहेको डे केयर केन्द्रको अवस्थादेखि यहाँ थप तीनवटा केन्द्र खोल्ने वचन दिएका थिए। सोही वचन अनुरूप आज तिनले यसको निम्ति भूमि पूजन गरे। यो केन्द्र तिनका दिवंगत मातापिता भूषण अरोरा र कञ्चन अरोराको नाममा रहनेछ। यसबारे आश्रिका फाउन्डेसन सचिव रूपेश छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
ततो नो अभयं कुरु सन कुरु।
एनजिओ के आश्रिका फाउन्डेसनबाट जो उहाँहरू आज आउनुभएछ र यसमा सबैको इच्छा यो त्यही थियो र त्यो सबैको इच्छा उहाँहरूले पूर्ति आज पूर्ति गर्नुभएको छ।
आश्रिका
त्यसको निम्ति हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र भविष्यमा पनि हामीलाई कुनै यस्तो केही पऱ्यो भने उहाँहरूले हामीलाई निश्चय नै सहयोग र सहयोग पुऱ्याउनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै म धन्यवाद दिँदै उहाँहरूलाई कोटी कोटी धन्यवाद दिँदै म आफ्नो कुरालाई म समाप्त गर्छु।
नमस्कार सबैमा। आज हाम्रो आश्रिका फाउन्डेसनको टोली यहाँ बगलधुरा रङमुख टी स्टेटमा आइरहेको छ हो। हाम्रो मूल्य कारण चाहिँ के हो भने यो बगानमा 1980s टाइममा मेरो साथी विनित अरोडाको बाबा मिस्टर भूषण अरोडा चाहिँ यहाँ म्यानेजर हुनुहुन्थ्यो रहेछ। अन्त उहाँ म्यानेजर हुनुहुँदाखेरि अब छोरा दुईजना छोरा विवेक र विनित अनि छोरी मन्दाकिनी यही बगानमा बढेर पलेर ठुलो भएको। अन्त विनित पोहोर साल हाम्रो रङबुल र धोत्रे बालासनको डे केयर हेर्नु आएको थियो। अन्त त्यति बेला उसले हामीले गरेको काम, आश्रिका फाउन्डेसनले गरेको काम एकदम मन पराएको थियो र त्यति बेला नानीहरूलाई देखेर उहाँको दुई छोराहरूले पनि हाम्रो नानीहरूलाई पिकनिक जानु भनेर 10,000 दिएको थियो। अन्त त्यस्तै प्रकारले त्यो सब देखेर उहाँले यहाँ हाम्रो आश्रिका फाउन्डेसनमा काम गर्नु बहुत इच्छा थियो, केही कन्ट्रिब्युसन दिनु बहुत इच्छा थियो। र योपालि चाहिँ उहाँले मलाई खबर गरेर भन्यो कि म तिमीहरूको लागि 3टा सेन्टर खोलिदिन्छु भनेर उहाँले पैसा दिने भएको थियो। तर त्यो 3टा सेन्टर चाहिँ मैले मानिनँ, किनभने 3टा सेन्टर खोल्नु सक्ला उहाँको सहायताले। 3टा सेन्टर खोलेपछि त्यसपछि 2-3 साल सधैँको लागि कसरी चलाउनु त्यो त म सक्दिनँ भनेर त्यहाँदेखि मैले उहाँलाई भने त्योभन्दा बेटर आइडिया चाहिँ सिन्स तिम्रो बाउ यहाँ रङबुक कमानमा म्यानेजर थियो अनि तिमीहरू यही कमानमा हुर्केको बढेको भनेर बरु त तिमीले दिएको यो जुन चाहिँ पैसा छ त्यो चाहिँ त्यसले चाहिँ हामीले एउटा मल्टिपर्पज सेन्टर खोलिदिउँ रङबुकमा। कारण हाम्रो मूल उद्देश्य पनि यही हो कि हामीले नानीहरूलाई पढाउनु सकोस्, बिमारीहरूलाई सघाउनु सकोस् भनेर हाम्रो मूल उद्देश्य नै त्यो हो। अन्त मलाई लाग्छ यो मल्टिपर्पज सेन्टर जुन चाहिँ उहाँको आमा बाबाको नाममा कञ्चन अनि भूषण अरोडाको नाममा खोल्नु हुँदैछ, हाम्रो मूल उद्देश्य पुरा हुँदैछ। कारण यहाँ हाम्रो भाग्यवश हो, यहाँ साई समितिको मेम्बरहरू जो हुनुहुन्छ यहाँ दिदीबहिनीहरू, उहाँहरूकोमा जमिन पनि रहेछ, उहाँलाई इच्छा पनि रहेछ र एउटा जमिन भएको मान्छे एउटा काम गर्नु चाहेको मान्छे मिलेर अब आज हाम्रो यो भूमि पूजा हामीले सुरु गऱ्यौँ र छिट्टै हामीले यहाँ एउटा मल्टिपर्पज सेन्टर खोल्दैछौँ। यो मल्टिपर्पज सेन्टरमा चाहिँ साई समितिको दयाले यहाँ बाल विकास चलाउने रहेछ। साथै हामीले बेलुकातिर यहाँ गाउँको मान्छेहरू, गाउँको नानीहरूलाई आएर एउटा ट्युसन सेन्टर जस्तो पनि हुने र यहाँ एजेड रिटायर भएको मान्छेहरूलाई एउटा रिक्रिएसन सेन्टर पनि हुने भनेर सल्लाह गरेर हाम्रो सबै मानेर हामीले यो खोल्दैछौँ। अनि यो सेन्टर जो छ यो सेन्टर चाहिँ बगलधुरा रम्बुक टी स्टेटको साई समितिले चलाउनेछ। अन्त हामी आश्रिका फाउन्डेसनले चाहिँ टाइम टाइममा आएर यसो के कसो हो उहाँहरूलाई भेट्नेछौँ। यति भन्दा नै मेरो सानो वक्तव्य यहीँमै अन्त गर्दछु।